चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण तालिका सार्वजनिक भएसँगै तयारीलाई तीव्र पारिएको छ। सडक मर्मत र रङरोगन गरेर चिटिक्क पार्दै सरकार। आजको भिडियो यसै विषयमा केन्द्रित रहनेछ। आउनुहोस् सुरुवात गरौँ। चिनिया राष्ट्रपति सी जिनपिङको यही असोज 25 गतेदेखि हुने दुई दिवसीय राजकीय भ्रमणको मिति सार्वजनिक भएसँगै स्वागतको तयारीले तीव्रता पाएको छ। बडा दशैंको बीचमा पनि भ्रमणका अवसरमा द्विपक्षीय वार्ता र सम्झौताका तयारीका लागि नेपाल सरकारका सम्बन्धित निकाय एकातिर जुटेका छन् भने अर्कोतिर राजधानी काठमाडौँको सडक मर्मत र अन्य सौन्दर्य अभिवृद्धिले व्यापकता पाएको छ। विगतदेखि सडक विस्तारको काम भइरहेको अवस्थामा छिटो छिटो काम सकाउन र रङरोगन गर्न अहिले मुख्य सडकमा चापाचाप देखिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा जनवादी गणतन्त्र चीनका राष्ट्रपति सीले यही असोज 25 र 26 गते नेपालको दुई दिवसीय राजकीय भ्रमण गर्ने कार्यक्रम परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको थियो। भ्रमणका क्रममा चिनिया विशिष्ट पाहुनाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रतिनिधि मण्डल स्तरमा औपचारिक वार्ता गर्नेछन्। राष्ट्रपति सी र प्रधानमन्त्री ओलीको उपस्थितिमा द्विपक्षीय सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर हुनेछ। राष्ट्रपति भण्डारी तथा प्रधानमन्त्री ओलीका यसअघिका चीन भ्रमणमा भएको केरुङ काठमाडौँ रेल कनेक्टिभिटी, ऊर्जा र अन्य क्षेत्रमा भएका द्विपक्षीय सम्झौता र छलफलले सीको भ्रमणमा सार्थकता पाउने अपेक्षा गरिएकाले यो भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। नेपाल र छिमेकी चीनबीचको लामो समयदेखिको मैत्रीपूर्ण सम्बन्ध रहेको तथा पछिल्लो समयमा आपसी मित्रता र सहकार्य थप अभिवृद्धि गर्न दुवै मुलुकको नेतृत्व तयार देखिएकोले राष्ट्रपति सीको राजकीय भ्रमणले जनस्तरमा समेत सकारात्मक प्रभाव पार्ने देखिन्छ। अतिथि देवो भवको आदर्शलाई व्यवहार त अपनाइरहेको नेपालले विशिष्ट पाहुनाको भ्रमणमा जनस्तरबाट समेत स्वागत हुँदै आएको छ। 23 वर्षपछि हुन लागेको चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको लागि राष्ट्रपति सी सवार हुने सडकहरू नयाँ कालोपत्रे सहित चिल्लो बनाइएको तथा ठाउँ ठाउँमा नेपालको प्राकृतिक सुन्दरता झल्काउने तस्बिर र ब्यानर राख्न थालिएको छ। मुख्य मुख्य स्थानमा राष्ट्रपति सीको स्वागतको लागि द्वार बनाउन थालिएको छ। बबरमहल र टेकुस्थित पुलमा विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका राष्ट्रिय सम्पदा र विभिन्न पर्यटकीय महत्त्वका तस्बिर फ्लेक्स बनाइराखिएको छ, जसले एकै हेराइमा पनि नेपालको पहिचानलाई बुझाइदिनेछ। नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा यो भ्रमण र नेपालको तयारीले विश्व जगतमा नेपालको थप पर्यटन प्रवर्धन हुने ठानिएको छ। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, तिनकुने, पुरानो बानेश्वर, बबरमहल, सिंहदरबार, माइतीघर, थापाथली, त्रिपुरेश्वर, भद्रकाली, गौशाला, केशरमहल, दरबार मार्ग, सुन्धारा, नक्साल, भगवती, नागपोखरी, हात्तीसार लगायतका क्षेत्रका सडक मर्मत र रङरोगन गरेर चिटिक्क बनाइएको छ। काठमाडौँ सहरको सौन्दर्य अभिवृद्धिमा कार्यरत काठमाडौँ महानगरपालिका तिनकुने स्थित खुल्ला स्थललाई कृत्रिम उद्यान आइल्यान्ड बनाई हरियाली तुल्याउँदैछ। कतिपय स्थानमा अस्थायी संरचना बनाई आकर्षक बनाएको छ। महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले सहरलाई सुन्दर, हराभरा र स्वच्छ राख्न आफूहरूले काम गरिरहेको बताउँदै विभिन्न आइल्यान्ड उद्यान निर्माण र सडकका बारहरूमा रङरोगन भइरहेको बताउनुभयो। स्वागतका झण्डा राखिने खम्बाहरू पनि महानगरपालिकाले सजाउँदैछ। प्रवक्ता डङ्गोलले भन्नुभयो, हामीले जिम्मा पाए अनुसार सरसफाईको काम व्यापक भइरहेको छ। सहरलाई सफा र हरियाली बनाइनेछ। सडक बत्तीहरूको व्यवस्थापनको काम पनि हामीले गरिरहेका छौँ। राष्ट्रपति सी आउँदा त्रिभुवन विमानस्थलदेखि मुख्य सडकका दायाँ बायाँ दुई देशको झण्डा फहराएर विद्यार्थी बस्नेछन्। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले आफूहरूलाई पनि विद्यार्थी पठाइदिन सरकारले आग्रह गरेको जानकारी दिनुभयो।